संघीय संसदको बजेट अधिवेशन सुरु हुँदा सरकारमाथि सडकमा उठेका प्रश्नहरू अब सदनमा पनि उठ्नेछन्। सरकार ढल्छ ढल्दैन भन्ने सत्तापक्ष र विपक्ष बीचको दोहोरी चलिरहेकै छ। यो पनि केही समय चल्ला नै। यही बेला सत्तामै रहेका दुईवटा साना तर अर्थपूर्ण राजनैतिक दलहरू एकताको सङ्घारमा छन्। आफूलाई पहिचान पक्षधर बताउने जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रभाव र शक्ति बढाउने हेतु गर्न लागेको एकतापछि निर्माण हुने दल मधेसको सबैभन्दा ठूलो दल त हुने नै छ, सत्ता गठबन्धनमा पनि यसको शक्ति बढ्नेछ। तर विपरीत पृष्ठभूमिबाट उठेका यी दलको एकता कति चिरस्थायी होला? नेतृत्वप्रति दुवै दलमा असन्तुष्टिका स्वर समेत छन्। तिनको सम्बोधन कसरी हुन्छ? अनि दुई दलको एकताले थारू समुदाय र मधेसका मुद्दा कसरी सम्बोधन गर्छ? राष्ट्रिय दलको आकार बाहेक राष्ट्रिय राजनीतिमा यो एकताले कति राख्छ अर्थ?